पत्रिकामा जब लेख्यो होइन, उसले लेखेको उसले चाहिँ अघि नै लेखेको रहेछ आमाको नाम, बाउको नाम, अनि स्कुलको नाम, अनि त्यस पछाडि त्यो बासुङ, हो त्यस्तो भनेर लेखेको रहेछ कि
पत्रिकामा लेखेछ उसले? के लेखेछ?
भोजपुरहरू पनि
भोजपुर, बासुङ, अब जस्तो अब आफ्नो जिल्लाको नामहरू लेखेको रहेछ।
ए,
त्यो भएपछि त्यो बाबुले चाहिँ सर्च गर्दैछ कि हजुर।
ए, यो बच्चाले लेखेको भरमा हो?
निस्किँदाको उसको हुलिया चाहिँ के छ अरे भने त्यो खैरो कलरको गोलिस्टर जुत्ता अनि यति यतिसम्मको हाफ प्यान्ट, अनि ऊ भए चाहिँ के लाग्यो, अब कसैले वाच नगरेको रहेछ। त्यसपछि निस्केर हिँडेको हिँडेको हिँडेको।
तपाईँलाई माया लागेन त्यत्रो समयसम्म श्रीमतीलाई माइतीमै राखेर यत्तिकै बसिराख्न?
माया लाग्छ होइन, तर लागिसक्यो, लागे पनि अब जस्तो लग्यो ऊ आइहाल्ने कि, लग्यो अब म नभएको टाइममा होइन, ऊ अब आइहाल्ने कि माइतै आइहाल्ने, जहिले पनि ऊ अब माइतै आइराख्ने, माइतै आइराख्ने, अब लगे पनि आइराख्ने, आइरहने होइन, धेरै पटक त्यस्तो भयो। त्यो भइसकेपछि अब मसँग बस्दाखेरि ऊ खुसी छैन भन्ने मलाई लागेर मैले भने 2 वर्ष अगाडिदेखि चाहिँ अब त्यस अब त्यति बेला पनि हिँड्यो, हिँडिसकेपछि अनि मैले उसको लागि माइतैमै खुसी रहेछ त मैले भनेर चाहिँ माइतैमै छोडिदिएको। बिहे गरेर लगेपछि पढ्छु भन्यो, माइतै बसेर पढ्छु भन्यो। त्यति बेला एसएलसी दिनेवाला थियो त्यो होइन। ल ठिकै छ त, माइतै बसेर पढ। म विदेश गएँ, त्यो उसँग त कति बसेँ, त्यही 2-3 महिना बसेँ, ल माइतै गएर बसेर पढ नि त। मैले उसलाई छोडिदिएको, फेरि नै छोडिदिएको, माइतै बसेर पढ्यो। अनि पछि अब एसएलसी फेल भएपछि घर गयो होइन। घर गएपछि अब के भयो कसो भयो अब थाहा भएन, छुट्टिएर बस्छु भन्यो। लु बस नि त, त्यो पनि अब ठिकै।
यही बाबु थियो अनि आमा छोरा बसिरहेको, अनि कोही ल्याएको ठुली भनेको म अस्ति नाना के सन्चो भएन भनेको, हजुर नाना भन्यो, ठिकै नि, हामीलाई कफी पनि बनाएर दिएको उसैले।
ए अँ।
अनि त्यस पछाडि सबै ठिकै छ भन्दा पनि ठिकै ठिकै। अनि भरे त्यो सबै राम्रो कुरा भइरहेको थियो। लास्टमा अनि के छ ज्वाइँहरूको चाहिँ खबर ठिकै हुनुहुन्छ भनेर भन्दा को ज्वाइँ, म त उहिले डिभोर्स दिएको त त्यसलाई त, म त डक्टर केवलसँग पो त, डक्टर केवल हो, म त बिहे गरेर जान लाग्यो विदेश भन्यो। म त त्यति बेला त छसङ्ग भइदिएँ कि।
दुईजना कि तिनजना आउनुभएको थियो हाम्रो खोटाङ जिल्लाको घरमा माग्नलाई। अनि मैले थाहा पाउँदाखेरि म 8-9 वर्षको थिएँ। अनि त्यतिखेर उहाँ माग्नु आएको थियो दुई तिनजना। अनि तपाईँको त माग्नु आउँदाखेरि चाहिँ त्यति साह्रो तपाईँको यो भनौँ न एकदमै मिलमिलाप जस्तो चाहिँ देखेको थिएन अवस्था।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, सबैजनालाई स्वागत छ है।
हजुर नमस्ते म्याम।
ओके, तपाईँहरूको बहिनी, तपाईँको चाहिँ श्रीमती होइन?
हजुर हजुर
तपाईँको श्रीमती यो सानो बच्चा छोडेर चाहिँ हरायो भनेर आउनुभयो है।
हजुर हजुर।
के भएको थियो अलिकति भन्नु त सुरुदेखि?
सुरुदेखि अब अलिकति उसको चाहिँ मेन्टल अलिकति अब मानस के भन्ने
मानसिक समस्या थियो।
मानसिक समस्या।
ए, के हो तपाईँको श्रीमतीको नाम चाहिँ?
जयकला राई।
ए, जयकला राई है। कति वर्षको हुनुहुन्छ उहाँ?
उहाँ अहिले 32 वर्ष।
32 वर्षको। अनि कहाँ हो तपाईँहरूको घर चाहिँ?
हाम्रो चाहिँ उता भोजपुर टेम्के मयौँ 9।
भोज। अनि कसरी हराउनु भयो त नि? तपाईँको श्रीमती हराउँदा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म यस्तो मबाट चाहिँ उहाँ चाहिँ अब 2 वर्ष भयो उहाँसँग चाहिँ नबसेको। 2 वर्ष अगाडिदेखि नै उहाँ चाहिँ माइतीमै हुनुहुन्थ्यो।
ए, किन तपाईँले कुट्नु भएको थियो? केही झगडा गर्नुभएको थियो?
होइन, त्यस्तो केही पनि होइन।
अनि कसरी तपाईँको श्रीमती तपाईँभन्दा बाहिर गएर बस्नुभयो त? मतलब माइतीमा आएर बस्नुपर्ने कारण चाहिँ के त?
माइतीमा आएर कारण चाहिँ यस्तो हो, अब कस्तो थियो भने पहिल्यैदेखि नै अब ऊ जहिले पनि ऊ अब माइतै आइराख्ने, माइतै आइराख्ने, अब लगे पनि आइराख्ने, आइरहने होइन, धेरै पटक त्यस्तो भयो। त्यो भइसकेपछि अब मसँग बस्दाखेरि ऊ खुसी छैन भन्ने मलाई लागेर मैले भने 2 वर्ष अगाडिदेखि चाहिँ अब त्यस अब त्यति बेला पनि हिँड्यो, हिँडिसकेपछि अनि मैले उसको लागि माइतैमै खुसी रहेछ त मैले भनेर चाहिँ माइतैमै छोडिदिएको।
ओके, कति वर्ष भएको थियो बिहा गरेको?
बिहा गरेको 8 वर्ष भयो।
बच्चा एउटा हो?
हजुर,
कति वर्षको हो छोरा?
6 वर्ष।
6 वर्षको होइन?
हजुर, 5 पुरा पुगेर 6 लाग्यो।
अनि बिहे चाहिँ तपाईँहरूको लभ म्यारेज हो कि arrange marriage?
Arrange marriage हो।
एरेन्ज म्यारेज हो।
हजुर।
अनि सम्बन्ध कहिलेदेखि चाहिँ त्यसरी बिग्रियो?
सम्बन्ध चाहिँ अब पहिल्यैदेखि नै भनौँ न, अब पहिल्यैदेखि भन्दाखेरि बिहे गरिसकेपछि म विदेश बस्दाखेरि नै सम्बन्ध चाहिँ अलिकति उतो भनौँ न, त्यति राम्रो थिएन। राम्रो भन्नाले
बिहे गरेर कति समय पछाडि तपाईँ विदेश जानुभयो?
बिहे गरेर म त्यस्तै 4 महिना पछाडि।
4 महिना पछाडि विदेश जानुभयो।
हजुर, 3 वर्ष।
कति वर्ष बसेर आउनुभयो? 3 वर्ष बसेर आउनु आइसकेपछि बच्चा जन्म्या हो?
हजुर।
ओके। अनि पहिल्यै त्यो तपाईँ उता विदेशमा हुँदाखेरि नै सम्बन्ध राम्रो थिएन भने फेरि कसरी बच्चा जन्मियो त?
सम्बन्ध राम्रो थिएन भन्नाको मतलब अब कस्तो भन्दाखेरि अब अलिकति हल्का नै ऊ चाहिँ अब घमण्ड पाराको, थोरै घमण्डी, अब अलिकति भनेको कुराहरू उसले भनेको कुराहरू भएन भने अब 4 दिन 5 दिन होइन ऊ सुतिदिने, अब यस्तै भनौँ न।
अँ। उहुँ। अह। त्यही मात्रै हो समस्या चाहिँ? जस्तो रिस उठ्यो भनेदेखि ऊ ढोका थुनेर सुत्दिन्थ्यो।
समस्या त्यही रिस उठ्यो भने सुत्दिन्थ्यो।
तपाईँले अघि अफ the record पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर।
4 दिन 5 दिनसम्मै सुत्थ्यो, केही खाँदैन थियो?
खानाको लागि अब उसलाई खुसी लाग्यो अब उठेर उठ्ने बनाउने खाने, होइन भने अब सुतेको सुतेको नै हो, त्यही मात्रै थियो।
अँ। त्यो समस्या चाहिँ त्यही मात्रै थियो एउटा। अनि अरू कसरी सम्बन्ध बिग्रियो त्यो त्यति कुराले नि?
अनि त्यति कुरा हुँदा हुँदै अनि पछाडिदेखि अब कस्तो भने ऊ चाहिँ अब खालि अब माइतीतिर आइराख्ने भनौँ न, अलिकति अब म कतै गएँ भने अब ऊ चाहिँ माइतै हिँडिदिने जहिले पनि, अब जहिले घर आइहाल्ने।
उम्, उम्, कति टाढा थियो तपाईँहरूको घर र माइती?
हाम्रोदेखि लगभग त्यहाँ आइपुग्नु 6 घन्टा लाग्छ पैदल।
6 घन्टा है, त्यति टाढो?
हजुर हजुर।
त्यस्तो टाढो आउँथ्यो भनेपछि तपाईँले केही कुरा लुकाउनु भएको छ होला।
आउँथ्यो।
तपाईँले उसलाई मेन्टली टर्चर, फिजिकल्ली टर्चर केही दिनुहुन्थ्यो त्यस्तो?
छैन छैन, त्यस्तो केही पनि छैन, स्योर हो।
स्योर हो? तपाईँले कुटपिट गर्ने त्यस्तो केही गर्नुहुन्थ्यो कि?
होइन होइन, त्यस्तो केही पनि छैन। किनभने अब अहिलेको उमा अब हाम्रो गाउँ समाजमै गएर बुझ्दा पनि हुन्छ नि त थोरै होइन, अब किनभने अब यो उमा।
उम्, उम्, उम्। अनि तपाईँको श्रीमती त्यसरी त्यत्रो लामो समयदेखि माइतीमा बसिराख्दाखेरि तपाईँको त अब एउटा घरबार होस् भनेर पो तपाईँले बिहे गर्नुभएको त होइन त?
हजुर हजुर।
तीमाथि सानो बच्चा पनि छ, मेरो श्रीमती खोज्नुपर्छ, ल्याउनुपर्छ भन्ने लागेन तपाईँलाई?
त्यो लाग्यो, लागे पनि कस्तो भन्दाखेरि अब ऊ मैले यहाँबाट माइतीबाट घर पुऱ्याए पनि तर म नभएको टाइममा ऊ चाहिँ फेरि नानी बोकेर माइती आइदिने क्या,
उम्, उम्, उम्। भनेपछि तपाईँसँग खुसी थिएन ऊ?
खुसी थिएन।
के थियो त खुसी नहुने कारण? त्यति लामो समय बिहा गरेको यत्रो 8-10 वर्ष हुँदाखेरि त केही न केही त पत्ता लाग्छ नि त।
अब त्यस विषयमा चाहिँ अब अर्काको मनमा पस्नु सकिँदैन होइन। उसले चाहिँ पहिल्यैदेखि नै भन्थ्यो तँसँग चाहिँ मेरो घरबार हुँदै हुँदैन नै भन्ने नै ऊ नै थियो, ढिँडै थियो क्या उसको।
अँ। त्यही त, त्यो त्यो कारण चाहिँ के थियो त? उसले बिहा गरेर आएको, एउटा छोरी मान्छेले पनि यत्तिकै बिहे गरेर आउँदैन होइन? आफ्नो माइती सबै थोक छोडेर आएपछि तपाईँसँग 10 वर्षसम्म बस्दाखेरिको बिचमा उसले तपाईँसँग आइसकिसकेपछि चाहिँ ल तँसँग घरबार हुँदैन भन्नुको पछाडि तपाईँको कमजोरी थियो अथवा उसको कमजोरी के थियो?
त्यस्तो चाहिँ खोइ अब खासै बुझ्नु सकिएन होइन।
तपाईँले केही गलत गर्नुभएको थियो?
मैले त्यस्तो गलत होइन, मैले त्यस्तो गलत भने केही पनि गरेको छैन होइन, यति हो।
छातीमा हात राखेर भन्नु त। अँ। तपाईँको अरूसँग केही सम्बन्ध थियो कि?
त्यस्तो सम्बन्ध केही पनि थिएन, त्यो थिएन थिएन।
तपाईँले उसलाई टर्चर दिनुहुन्थ्यो कि कुट्ने पिट्ने गाली गर्ने?
अब त्यस्तो सम्बन्ध थियो भने अब उसँग होइन 2 वर्ष भइसक्यो न, म अर्कै बिहे गरिसक्थेँ होला होइन, अर्कै ऊ भइसक्थ्यो होला, हो कि होइन अहिलेको जमाना अनुसार।
उम्, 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 उम्। अनि तपाईँलाई माया लागेन त्यत्रो समयसम्म श्रीमतीलाई माइतीमै राखेर यत्तिकै बसिराख्नु?
किनभने माया लाग्छ होइन, तर लागिसक्यो, लागे पनि अब जस्तो लग्यो ऊ आइहाल्ने कि, लग्यो अब म नभएको टाइममा होइन, ऊ अब आइहाल्ने कि माइती आइहाल्ने, वाक्क भएर।
अँ। त्यसरी तपाईँ चाहिँ वाक्क भएर छोडिदिनु भएको?
अनि त्यहाँदेखि अब मसँग बस्दा खुसी छैन भने माइतीमै बस्दा खुसी हुन्छ भने लु नि त भनेर 2 वर्ष अगाडिदेखि उसलाई चाहिँ मैले अब यस अब माइती नै बसोस् भनेर
उम्। अनि हराएको चाहिँ कहिले थाहा पाउनुभयो आफ्नो श्रीमती हराएको?
हराएको मैले 15 गते थाहा पाएँ।
15 गते?
हजुर, कान्छा भाइले, उहाँले चाहिँ अब नाना हराउनु भयो भन्ने कुराहरू गर्नुभयो।
कसले इन्फर्मेसन दियो? के भन्नुभएको थियो? अँ।
अनि उतातिरबाट मैले जारी दिनु खोजेको होइन, तर उहाँबाट नमिल्दो रहेछ भोजपुरबाट होइन, जुन ठाउँबाट हराएको त्यही ठाउँबाट मिल्छ भन्ने कुरा गर्नुभयो।
उम्, उम्, उम्,
अनि त्यही भएर यहाँ भाइहरूले अब उहाँ खोटाङबाट साइला भाइ हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ अब यस अब हुलियाहरू दिनुभएछ भनौँ न, अब गाउँको हो।
उहुँ, उम्, उम्,
अनि अब एफएमतिर अब गरिदिनु भएछ।
उम्। तपाईँ जे भए पनि ल श्रीमती ल ऊ मेन्टल थियो अरे अथवा चाहिँ हुन्छ नि इगो थियो उसँग होइन, त्यो रिस थियो, त्यो कारणले गर्दा उसलाई चित्त बुझ्दैन जान्थ्यो। बच्चाको माया लागेन तपाईँलाई?
बच्चाको माया छ नि,
अनि बच्चाको माया भएको भए तपाईँलाई बच्चालाई चाहिँ लिएर आउनुपर्छ, बच्चालाई पढाउनु पर्ने कुरा हुन्छ, लालन पालनको कुरा हुन्छ, एउटा बाउ भइसकेपछि तपाईँको जिन हो नि त ऊ त होइन? अनि माइतमा श्रीमती बस्यो अनि श्रीमतीसँगै बच्चा छ, अनि तपाईँ कसरी ढुक्कले बस्नु भएको त?
ढुक्कले भन्दा यस्तो अब कस्तो भन्दाखेरि अब उहाँ जानै नमान्ने, बच्चालाई पनि छोड्नु नमान्ने ऊ मुख्य कुरो होइन।
उम्, उम्,
अनि बच्चालाई छोड्नु नमानेपछि अब अस्ति यो माघको कुरा हो, माघमा उसको मामा साइलाले बोलाउनु भएको थियो, तल चखिया भन्ने ठाउँ छ हाम्रो।
अँ, अँ,
अनि त्यहाँ ऊ भइसकेपछि मैले चाहिँ के भनेँ भने अब ठिकै छ, अब सरसल्लाह जाँदाखेरि अब नाना यस्तो यस्तो हुनुहुन्छ यताउति भन्ने कुरा हुँदाखेरि अनि मैले के भनेँ भने ल ठिक छ, अहिले पनि बिग्रियो केही छैन होइन, अनि अब अझै पनि तपाईँको नानालाई तपाईँहरूले फकाएर अर्थात् के अरे कुनै सम्झाएर घर पठाउनु सक्नुहुन्छ भने म एकदम ओके छु होइन, तर म लिनु चाहिँ आउँदिनँ मैले भनेको।
उम्, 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 घमण्ड त आफूमा पनि रहेछ नि होइन?
जस्तो कस्तो भन्दा म लगेर जान्छु होइन, फेरि अब भोलि पर्सि त्यो भागेर आइ नै हाल्छ।
अँ, के उसले के तपाईँलाई गाली गर्ने त्यस्तो गर्थ्यो त? ल तपाईँले गर्नुहुन्न थियो भनेदेखि उसले चाहिँ तपाईँलाई गाली गर्ने त्यस्तो केही गर्थ्यो त?
त्यस्तो नगर्ने,
त्यो पनि नगर्ने? के बोल्दै नबोल्ने?
बोल्दै नबोल्ने,
जे श्रीमान श्रीमतीको जस्तो सम्बन्ध थिएन तपाईँहरूको?
त्यस्तो खासै थिएन भनौँ न।
ओके। तपाईँले अघि भन्नुभयो मानसिक समस्या थियो उसको भनेर, कहिले थाहा पाउनुभयो उसको मानसिक समस्या छ भनेर? के कारणले गर्दा थाहा पाउनुभयो?
के कारणले भन्दा ऊ त्यस्तै अब हल्का बोलिराख्ने होइन, अब घरिघरि बोल्ने, घरिघरि हाँस्ने। अनि त्यो भइसके पछाडि हामीले यहाँ लगनखेलमा त्यो मानसिक अस्पतालमा उपचार पनि गराएको।
उपचार पनि गराएको? ए यत्तिकै नर्मल्ली पनि आफै बोल्ने आफै हाँस्ने गरिरहेको थियो?
हजुर, त्यो भइसकेपछि चाहिँ अब के अरे अब डिप्रेसनतिर गयो कि भन्ने पनि एउटा भयो होइन। त्यो भइसके पछाडि यहाँ हामीले मानसिक उहाँ पनि लिएर उपचार गरेको।
अनि के भनेको थियो त्यहाँ? साँच्चैको डिप्रेसनै भनेको थियो?
डिप्रेसनमा जानु आँटेको रहेछ, तर यो उहरूले गर्दा अपरेसन हामीले उ गरेको छौँ, उपचार गरेको छौँ, लाग्छ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो।
ए, तपाईँसँग केही कुरा उहाँले सेयर गर्नुहुन्थ्यो? मतलब ल फ्रस्ट्रेसनकै कुरा होस् न अथवा डिप्रेसनकै कुरा होस् न, होइन उसको पीडाकै कुरा होस् न, मान्छे यत्तिकै त त्यसरी जाँदैन नि त, केही कुरा भन्थ्यो तपाईँलाई रिसले भन्नुहोस् अथवा केही कुरा केही भन्दै नभन्ने?
मलाई केही कुरा पनि नभन्ने, केही भन्दै नभन्ने। जस्तो अब गाउँमा अब बस्दाखेरि पनि कोही साथीभाइ होइन इष्टमित्र आउँदा पनि घुलमिल नहुने के, ऊ छुट्टै खालको मान्छे क्या पहिल्यैदेखि नै। अब ऊ एक्लै बस्न चाहिँ ऊ रुचाउने।
ओके, ल ठिक छ। अब यता म उहाँको दिदी होइन, तपाईँ भाइ होइन त, तपाईँहरूतिर म जाँदैछु। उहाँले भन्नुभयो तपाईँको बहिनी एकदम जिद्दी होइन, 5-6 दिनसम्म कोठामै सुत्दिने, अनि पछि गएर डिप्रेसन हुने, एक्लै बोल्ने एक्लै हाँस्ने, त्यो पहिल्यैदेखि थियो तपाईँको बहिनीको?
हजुर म्याम, त्यो बोल्ने हाँस्ने चाहिँ मलाई थाहा भएन, त्यो पछिको हो। अलिकति घमण्डी चाहिँ थियो नि पहिलादेखि नै। अब हामीले त्यो झुटो बोलेर नै हुन्न अब, किनभने मेरो बहिनी भए पनि अब हामी झन् झनै समकालीन जस्तै भएर हुर्क्यौँ कि, ऊ पनि सानो भए पनि अब म दिदी पछ्याउने, अनि हामी तल्लो घर माथिल्लो घर भए पनि। अनि त्योमाखेरि अब हामीसँग ठिकै नै, अब जो भाइले भन्नुभयो कोहीसँग पनि घुलमिल नहुने भन्नुभयो, तर त्यो चाहिँ होइन। मैले देख्दाखेरि चाहिँ अब हामीसँग हिँड्ने डुल्ने, हामी हिँड्ने डुल्ने, अब त्यो गाउँमा पिकनिक हुन्छ नि, त्यो आफू आफू लगेर चामल लगेर भात पकाएर खाने कि त्यस्तो त्यस्तो गर्थ्यौँ।
त्यति साह्रो चाहिँ थिएन।
त्योमा पनि ऊ एकदमै जान चाहने खोज्ने हो। अनि घमण्ड चाहिँ त्यो सुत्ने चाहिँ हो नै। अब कान्छा भाइलाई पनि थाहा होला कति कुरो, अब झन् एकै घरको होइन, एकै घरमा बस्ने मान्छे। अनि उसलाई त्यो भने जस्तो भएन भने चाहिँ नबोल्ने पनि सुतेको सुतेको चाहिँ गर्थ्यो। अनि हामी कहिलेकाहीँ गएर फेरि हामी चाहिँ उसको उपनाम ठुली ठुली भन्छौँ कि, अनि ठुली ठुली भन्यो भने हामीसँग चाहिँ बोल्ने, अब घरको मान्छेसँग चाहिँ त्यसो गर्थ्यो। त्यो चाहिँ मलाई अलिअलि थाहा छ म्याम। अब त्यो बोल्ने हाँस्ने त्यो आफै उ गर्ने त्यो के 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 भन्ने चाहिँ अहिले एकदम धेरै पछाडि मैले चाहिँ उसलाई त्यस्तो रूपमा देखेको भनेको चाहिँ अहिले 1 वर्ष अगाडि मात्रै हो
त्यो थिए, त्यो चाहिँ थिए।
एक वर्ष अगाडि मात्रै, त्योभन्दा अगाडि चाहिँ नर्मलै थियो, अलिकति रिसा चाहिँ थियो होइन, घमण्डी चाहिँ थियो।
म्याम। हजुर, म किनकि म काठमाडौँ थिएँ, होइन मैले देखेको चाहिँ रिसा चाहिँ थियो, रिसा भन्दा झगडा पनि नगर्ने, त्यो त्यस्तो अब त्यो केटाहरूसँग लाग्ने त्यस्तो खालको पनि थिएन उसको स्वभाव, एकदम स्ट्रेट खालकै हो। अनि त्यस्तो थियो। तर अलिक घरमा चाहिँ बाउ काकालाई पनि त्यसै गर्ने कि, उसलाई बाउले नि भने जस्तो गरेन भने त्यो जस्तो सुकै त्यो कामको बेलामा पनि सुतिदिने के हो, त्यस्तो चाहिँ थियो।
आनन्दले।
हजुर, आनन्दले सुतिदिने, मन पऱ्यो भने गरिहाल्ने त्यस्तै थियो। अब यो बाउलाई पनि अलिकति पछि मानसिक चाहिँ भयो।
कति वर्षमा बिहा गरेको उसले खास? ऊ कति वर्षको हुँदा बिहा गरेको?
वर्ष त म्याम 32 वर्ष, तपाईँहरूले कति 72 भन्नुभयो नि त भाइ, 72 अहिले तपाईँले 8 वर्ष भन्नु 10 वर्ष भन्नु त होइन, 72 र अनि 82 है 80 82 हो नि त होइन, 8 10 वर्ष भयो, 10 वर्ष भयो अहिले 32, 32मा 10 माइनस 22
10 वर्ष 10 वर्ष भइसक्यो।
22 वर्ष।
वर्ष, 32मा 10 माइनस 22 वर्षमा चाहिँ भन्नुभएको रहेछ।
देश 22 वर्ष 20-22 वर्षतिर नै बिहा गरेको।
हो, उमेर पुगेरै हो।
त्यति बेला उसले बिहा गर्दिनँ यस्तो केही भनेको थियो तपाईँहरूलाई, मतलब उहाँसँग?
त्यो बेला चाहिँ म्याम के थियो भने म काठमाडौँमै थिएँ, अनि जो उहाँहरूको बिहे हुने साल चाहिँ म पनि खोटाङ निस्केको थिएँ। त्यो हाम्रो साकेला हुन्छ कि राईहरूको, त्यो थियो जेठको बेलामा हो तपाईँहरूको बिहे भएको होइन भाइ?
जेठ 14 गते हो।
जेठमा हो। हो, त्यो भएर हाम्रो पनि साकेलाको लागि निस्केको थियो। अनि त्यति बेला उसको बिहेको कुरा केही पनि सुनिनँ म्याम म चाहिँ। अनि ऊ नर्मलै थियो, हामी पनि गएर दिदीबहिनी एक दुई रात सँगै बसेर पनि आयौँ, तर त्यस्तो बिहे गर्ने केही थिएन। अनि पछि चाहिँ माग्न आएर ठुलीको बिहे भयो अरे भनेको सुनेँ मैले। अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला म्याम, त्यो चाहिँ मलाई थाहा भएन।
त्यो के भनेको थियो भाइ? दिदीले बिहा गर्नलाई इन्कार गरेको थियो? तपाईँ त सानै पनि हुनुहुन्थ्यो होला र पनि।
त्यो मलाई लाग्छ मैले सम्झेअनुसार, मैले बुझेअनुसार चाहिँ म तपाईँको त्यतिखेर 7, 8, 8-9 वर्षको थिएँ होला। अनि त्यतिखेर बिहा घर जाँदाखेरि उहाँ भेना एकजना अनि भेनाको एकजना साथी आउनुभएको थियो माग्नुलाई होइन, दुईजना कि तिनजना आउनुभएको थियो हाम्रो खोटाङ जिल्लाको घरमा माग्नलाई। अनि मैले थाहा पाउँदाखेरि म 8-9 वर्षको थिएँ। अनि त्यतिखेर उहाँ माग्नु आएको थियो दुई तिनजना। अनि तपाईँको त माग्नु आउँदाखेरि चाहिँ त्यति साह्रो तपाईँको यो भनौँ न एकदमै मिलमिलाप जस्तो चाहिँ देखेको थिएन अवस्था।
ए त्यति बेरै पनि?
जबरजस्ती गरेको
ए भनेपछि परिवारको प्रेसरले बिहा गरेको थियो?
जबरजस्ती प्रेसर भन्दा पनि तपाईँको मिलमिलाप पनि थिएन, लभ म्यारेज जस्तो पनि होइन। अनि तपाईँको यो लभ परेर पनि भएको होइन।
त्यो त अरेन्ज भइहाल्यो नि माग्न आएपछि त।
अनि तपाईँको त्यहाँनिर त्यति धेरै प्रेसर पनि होइन, तपाईँको यहाँ अलिकति केही गडबड चाहिँ थियो त्यतिखेर।
के गडबड के भन्नु, क्लियरली भन्नु न। अब यहाँ मान्छे हराइसक्यो, अब लुकाएर के काम छ त?
भन्नुको
भन्नु न, गडबड कसको थ्रोबाट भयो? उहाँहरूको थ्रोबाट भयो कि तपाईँको बाबुआमाको थ्रोबाट भयो कि कसको थ्रोबाट भयो?
होइन, त्यो चाहिँ उहाँहरू दुई तिनजना माग्न आउनु भएको थियो त्यतिखेर। अनि त्यतिखेर आउँदाखेरि म सानै थिएँ त्यतिखेर, हाम्रो घरको तिन चार बाबाआमा हुनुहुन्थ्यो, अनि चार पाँचजना थियौँ त्यतिखेर। अनि उहाँहरूले माग्न आउँदाखेरि आएपछि कुरा राख्नुभयो। कुरा राख्दाखेरि तपाईँको मलाई लाग्छ त्यति साह्रो चाहिँ तपाईँको खुसियाली थिएन।
दिदी खुसी हुनुहुन्थेन।
हजुर,
अनि खुसी नहुँदा नहुँदा फेरि कसरी बिहा भयो?
त्यो त के बाबुआमाको प्रेसर भयो कि कसको भयो?
त्यही त तपाईँको अब
अब ज्वाइँले पनि जबरजस्ती लान्छु कि लान्छु भन्नु होइन
त्यो त मिल्दै मिलेन नि।
यस्तो त्यसमा चाहिँ यस्तो छ, अब त्यति साह्रो तपाईँको खुसियाली नदेखिसकेपछि तपाईँको यता घरपट्टिबाट पनि ल माग्न आएको ज्वाइँ होइन, लु गरिखाऊ भनेर त्यो हिसाबले पनि दियो घरबाट होइन।
गाउँमा, त्यही हो प्रेसर चाहिँ भयो होला।
अनि मलाई चाहिँ उता माग्नेपट्टिबाट पनि अब तपाईँको माग्नु गइसकेको के डोली के फिर्ता रित्तै फिर्ता गर्नु भन्ने हिसाबले पनि तपाईँको त्यो दुई पक्षबाट पनि अलिकति त्यहाँनिर चाहिँ होइन ल ल ल्याउने ल जा भन्ने हिसाबले मैले त्यो देख्छु।
त्यसरी बिहा गर्यो। ओके, त्यति बेला खुसी थिएन उहाँ त सानो हुनुहुन्थ्यो, उहाँ 9 वर्षको हुँदाखेरिको कुरा सेयर गर्दै हुनुहुन्छ, तपाईँ त म्याच्योर्ड हुनुहुन्थ्यो होइन?
त्यो हिसाबले 8-9 वर्षको थिएँ म।
तपाईँ कति वर्ष पुग्नु भएको थियो बिहा गर्दा?
म त्यति बेला 25-26 वर्ष।
25-26 वर्षको मान्छे त सबै कुरा थाहा छ। के थियो ऊ खुसी थिएन? तपाईँले भने जस्तो बिहा गरेर आइसकिसकेपछि चाहिँ तँसँग घर व्यवहारै हुँदैन भन्ने मान्छे।
त्यो खासमा खुसी चाहिँ त्यति थिएन होइन। अब त्यति बेलै कुरा गर्दाखेरि त्यसमा
अनि कसरी बिहा गर्नुभयो त खुसी नभएको मान्छेसँग?
खुसी नभएको भन्दा पनि कस्तो भन्दाखेरि अब हाम्रो गाउँघरबाट पनि अब त्यस्तो भनौँ, त्यो अब खुसी थिएन भन्दा पनि हल्का थिएन होला दुई चार दिनको लागि, त्यसबाट ठिकै हुन्थ्यो।
किन तपाईँसँग सेयर गरेको थिएन?
हजुर,
अनि कसरी थाहा पाउनुभयो खुसी थिएन भन्ने कुरा चाहिँ?
त्यो पहिला घरमा चाहिँ भनौँ न माग्दाखेरि म
त्यही त, माग्दाखेरि खुसी थिएन भनेर थाहा पाउँदा पाउँदा फेरि कसरी बिहे गर्नुभयो त?
बिहे अब त्यति बेला अब त्यो अब आफन्तहरूले भनौँ न आफन्तहरूको उमा चाहिँ बिहे गरियो भनौँ न त्यति बेला।
ए ल, अब गइहाल्यो, ल्याउनुपर्छ भन्ने टाइपको कुरा भयो, बिहा गर्नुभयो। ल अब ठिक छ, त्यो पास्टलाई छोडिदिउँ, मैले अलिकति बुझ्न मात्रै खोजेको कसरी बिहा भएको थियो, के थियो तपाईँहरूको सम्बन्ध, किन मान्छे यसरी हरायो, आज डिप्रेसनमा किन पुग्यो भन्ने कुराको रोल हुन्छ नि त।
हजुर।
मान्छे एकैचोटि डिप्रेसनमा त पुग्दैन कि चाहिँ ऊ जन्मिँदैखेरि त्यो खालके बिरामी हुनुपर्छ अथवा माइतमा हुँदै त्यो हुनुपर्छ।
अँ अँ
उहाँले भनेको अनुसारले माइतमा राम्रै थियो, स्वभाव सबैको आफ्नो हुन्छ, कोही कुल माइन्डको होला, कोही अलि रिसा होला, सन्का होला, त्यति मात्रै डिफ्रेन्ट हो।
अँ अँ
तर पछि अब एन्जाइटी डिप्रेसनसम्मै पुग्ने भनिसकेपछि त त्यहाँ केही न केही कारक तत्त्वहरू त हुन्छ पछाडि, होइन त?
हो।
कि ऊभित्र केही कुरा दबिएर बसेको हुनुपर्छ जुन कुरा उसले बाहिर सेयर गर्न नसकेपछि त्यो पनि डिप्रेसनमा आउँछ, फ्रस्ट्रेसन भएर, होइन? अब दिदीले अलिकति क्लियरली बताइदिनु त, तपाईँले चाहिँ बहिनी हराएको कसरी थाहा पाउनु भयो र के के भयो यो बिचमा?
यस्तो भयो म्याम, म यो हराएको, बहिनी हराएको चाहिँ मलाई कसरी थाहा भयो भने अस्ति 14 गते हराएको रहेछ, तर मलाई 16 गते मात्रै थाहा भएको, 16 गते बेलुका 17 गते, 17 गते चाहिँ थाहा भएको म्याम मलाई है।
17 17 17 17 गते हो।
अनि त्यस पछाडि 17 गते चाहिँ मलाई भाइले भन्यो, अनि यस्तो यस्तो भयो भनेर भनिसकेपछि अनि भाइले मलाई फोन गरेर हाम्रो फोनमै संवाद भयो। अनि मैले यहाँ आउन त हाम्रोमा भनेर मैले उसलाई हाम्रोमा बोलाएँ। अनि बोलाएर भन्दाखेरि अनि बोल्दाखेरि यस्तो हरानी अस्ति हराएको कुरा चाहिँ किन अहिलेसम्म नभनेको भनेर कि अब अहिले त सबैभन्दा मिडियाकै थ्रुबाट जाने हो नि त मान्छे गर्न त। अब अहिले अब आफ्नो तरिकाले कानुन प्रोसेस पनि अब कानुनभन्दा हामी ठुलो छैनौँ, कानुनमा पनि जानुपर्छ, तर मिडिया मार्फत चाहिँ छिटो गरेर जानुपर्छ भनेर मैले नै सो सल्लाह दिएर जो उहाँ गाउँमा खोजिराख्नुको भाइ अनि विदेशमा छ जेठा चाहिँ भाइ, अनि उहाँ भाइसँग कुरा भएपछि अनि यस्तो यस्तो गर्ने के गर्ने त भन्दाखेरि अनान ल यसै गर्नु पर्ला भनेर उता खोटाङबाट यो मदानी मिडिया अनि एउटा के के अनि पर्सनल फेसबुक आइडीहरूबाट पनि सेयर हलेसी एफएमहरूले पनि अब गर्नु थाल्नुभयो, पब्लिस गर्यो।
हलेसी एफएम।
अनि त्यस पछाडि मलाई एउटा फोन आयो कि हाम्रो गाउँको छ्यामाको फोन आयो, हाम्रो साइनामा छ्यामा पर्नुहुन्छ। अनि बहिनी मैले के अरे छोरी मैले हिजो देखेको थिएँ, उहाँ नै हो, जयकला नै हो, छोरा थियो अनि पुरानो पुरानो जेब्रा बोकेको थियो, अनि मैले देखेको थिएँ ऊ त झर्दै थियो, रत्न पार्क भन्छ कि म्याम हाम्रो दिक्तेलको रत्न पार्क, यो काठमाडौँको रत्न पार्क होइन, दिक्तेलको रत्न पार्क।
ए अँ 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 ए अँ अँ अँ।
अनि त्यस पछाडि त्यहाँनिर भन्यो भने बोलाउनु भएन भनेर मैले भनेँ। अब बोलाइनौँ हामी त, अब हराएको भनेर हामीलाई थाहा भएन, अब गाउँघरको मान्छे जिल्लामा आएको होला भन्यो, हामीले त त्यो सोचिनँ मैले त भन्यो। ए ल हो छ्यामा यसरी हराएको रहेछ, मलाई पनि भर्खर थाहा भएको, तर तपाईँले कतै भेट्नुभयो भने चाहिँ तुरुन्त बोलाएर न या त कसैलाई फोन गरेर बुझाइदिनु, पक्रेर राख्नु है छ्यामा, मैले त्यही भने नि हुन्छ भनेपछि अब हामी के हजुर मैले चाहिँ त्यो सिकाइदिएँ उता गाउँमा भने छ्यामालाई।
तपाईँले थाहा पाइसकेपछिको कुरा त्यो।
अनि अब हामी के गर्ने त भन्नेमा अलमल अलमलै भयो। अनि म त भाइलाई देखेको भने फर्स्ट टाइम आज बिहे गरेको, उहाँहरूको त 10 वर्ष भएछ हामीलाई भेट भएकै भनेको आज हो।
ए अँ।
अब अनि के कसो गर्दै जाने भन्ने कुराहरूमा चाहिँ म्याम अनि त्यत्तिकै हामी अलपत्र परिरहेको थियौँ होइन। अनि हामीलाई एक्कासी होइन त्यो त अब त्यो नभएको कुरा नगर्नु।
अनि त्यसपछि अनि फेरि 19 गते सूचना आयो होइन।
अनि त्यस पछाडि अब अलपत्र अवस्थामा परिरहेको बेला चाहिँ हामीलाई एक्कासी फोन आइदियो कि। अनि त्यस पछाडि फोन आएपछि चाहिँ मलाई चाहिँ घरबाट आमाले फोन गर्नुभयो, मेरो आमाले चाहिँ फोन गर्नुभयो।
अनि त्यस पछाडि बच्चा चाहिँ अब उहाँनिर भेटेको छ अरे। अनि कसरी तपाईँलाई फोन आयो त होइन, ल कसरी तपाईँ, अब मेरो आमा त बुढी मान्छे हुनुहुन्छ नि त, महिला वडा सदस्य हुनुभए पनि अब बुढी हुनुहुन्छ, अनि तपाईँको बुढी मान्छेलाई कसरी फोन आयो त भन्दै मैले भनेँ। अनि भन्दाखेरि के भन्नुभयो भने होइन अध्यक्षलाई गरेको छ, अध्यक्षले अब सदस्यको नम्बर दिनुभएछ है। अनि दिनुभएपछि त्यसरी फोन आएको, तिमीहरू छिटो गरेर जाऊ, लिनु जाऊ, बच्चा चाहिँ त्यहाँ एउटा बुढो मान्छेले पालिदिएको छ अरे भन। अब त्यहाँ त त्यहाँ कता त्यहाँ कता त्यहाँ होइन। अनि अलपत्र भयो। अब बुढी मान्छेलाई नि फोनमा बोल्यो, उहाँले आत्तिनु भयो। अब त्यो सबै कुरा त बुझ्नु भएन, अब नाति र छोरा हराइरहेको पीडा त सबैलाई छ नि म्याम।
छ, राइट।
अनि ल छिटो जाऊ छिटो जाऊ भन्नु थालेपछि अनि मैले फोन नम्बर पठाइमागेँ। अनि फोन नम्बर तुरुन्तै पठाइदिएपछि अनि बुढो मान्छे भन्नुहुन्थ्यो त फुच्चे बोल्यो कि सानो सानो फुच्चे। अनि यसरी हाम्रो बच्चा उयो छ त्यहाँ अरे शुभ छ अरे, तपाईँ हो भनेर भन्दाखेरि हो, एकचोटि बोल्नु है त हो कि होइन, तपाईँ कहाँबाट भनेपछि मैले त काठमाडौँ ललितपुरबाट भनेपछि अनि उसलाई बोल्न दियो। मैले उसको भोइस चिनेँ, किनकि ऊ एक वर्ष अगाडि मात्रै यहाँ उपचारबाट गएको थियो नि त, बच्चाको भोइस सुनिन्छ नि त, चिनिन्छ नि। अनि हो हाम्रै बच्चा हो भनेर कन्फर्म गरेपछि अनि मैले उसको दाइसँग जो विदेशमा छ उसँग कोर्डिनेसन गरेँ। अब उसलाई पनि सल्लाह दिनु पऱ्यो नि, लिनु पऱ्यो नि त। अनि अब यस्तो यस्तो भेटेछ के गर्ने भाइ भनेर भन्दाखेरि अन्त एखे ल हुन्छ छिटो चाँडो गरेर जानु भन्ने कुरामा चाहिँ अब गयो। अनि गएर जाँदाखेरि अब हामीले चिनिहाल्यौँ हाम्रो बच्चा हो। अनि ऊ आनन्द ऊ खेलेर रमाइलो तरिकाले बसिरहेको रहेछ, हातमा पैसा बोकिरहेको। अनि बाजेले चप्पल दिनेछ। अब उहाँ बाजेले पनि अब पछि यदि हेर्नुभयो भने होइन, कहिले काहीँ कतिबाट उहाँलाई पनि एकदम धेरै हृदयदेखि नै हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले यति उदार गरेर हामीले गरिदिनु भयो।
ए तपाईँ जाँदाखेरि चाहिँ कसले राखिराखेको रहेछ?
हजुर, ऊ चाहिँ खेलिराखेको त्यही बुढो बाजेले राखिदिनु भएको रहेछ।
को रहेछ उहाँ बाजे चाहिँ?
त्यो बाजे एउटा सामान्य पसल गरेर बस्नु भने हामीले फेरि घर पनि सोधिएनौँ म्याम।
कसरी भेट्नु भएको रहेछ त उहाँलाई?
बस पार्कमा चाहिँ आएर त्यो बसबाट आएपछि सुत्ने ठाउँको खोज्ने क्रममा होइन, सुत्ने ठाउँ खोज्ने क्रममा चाहिँ बाजेले भेट्नु भएछ। अनि उसको मम्मीले चाहिँ के भनेर हाम्रो बहिनीले चाहिँ यहाँ होटल कहाँ पाइन्छ सुत्ने ठाउँ भनेर ऊ त्यो बाजेलाई सोधेछ। अनि सोधिसकेपछि चाहिँ उसले भन्यो के अरे यहाँ यतापट्टि त्यो बाजेको ठ्याक्कै अपोजिट गेस्ट हाउस रहेछ म्याम एउटा, अनि यहाँनिर पाइन्छ भनेर भनिसकेपछि अनि कति पर्छ भन्दाखेरि 1000 रुपियाँ भन्यो। 1000 रुपियाँ भनेपछि महँगो रहेछ धेरै, म त होस् नसुत्ने भनेर उसलाई बच्चा चाहिँ फेरि अब राति हुँदीको समयमा पेटी सलाद सुत्नु खोजेछ उसले।
ए अँ अँ अँ।
अनि त्यो बाजेलाई चाहिँ अब माया लागेर सानो बच्चा रहेछ भनेर होइन मेरो उमा चाहिँ उयो गरिदिनु, मलाई 200-300 दिनु नि त, म सुत्ने ठाउँ दिन्छु भन्दैछ कि बाजेले। अनि हुन्छ भनेछ, सुत्ने ठाउँ पनि राम्रै दिनुभएको रहेछ, हामी देखेर पनि आयौँ मस्ती।
उसको चाहिँ के रहेछ त्यहाँ होटल?
हजुर हजुर, त्यो अलिअलि दियो। अनि सामान्य चिया त्यो बस पार्कमा म्याम अब त चिया सिया के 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 बेच्ने यो जडीबुटीमा।
बस पार्क भनेको कहाँको बस पार्क?
हजुर हजुर।
ए अँ, ओके, अँ अँ।
अनि त्यस पछाडि त्यहाँनिरबाट अनि बसेछ। अनि खानासाना पकाएर पनि मागेछ होइन। अनि त्यहाँ बसेपछि सुत्ने ठाउँ देखाएपछि उसलाई ढुक्क भयो। अनि एउटा पुरानो पुरानो जेब्रा त्यो चाहिँ आज हामीले ल्याएनौँ होइन, अब पछि कुनै सामान संसारतिर राख्ला परे खण्डमा। अनि हामी टिकट चाहिँ लिएको छौँ, फेरि टिकट काटेको पनि कसरी टिकट काटेर आयो मेन्टल्ली भने पनि त आउला नि त, हामीसँग टिकट पनि बकाइदा लिएको आएको छौँ, अहिले हामी त्यो पनि दिन्छौँ बस पार्कमा। अनि उसले खानासाना खाएपछि अनि ऊ अब सुत्यो। अनि सुतेपछि भोलिपल्ट बिहान उठेर उसले धारा सोध्यो अरे। अब त्यही बाजेको कुरामा होइन, उहाँकै कुरा हो। अनि धारा सोधिसकेपछि अनि ऊ यहाँ छ भनेर देखाएपछि ऊ नुहाएछ, लुगा धोएछ, अनि सबै गरेर बस्यो। अब त्यो दिन खाना खायो। अब 16 गते बेलुका आइपुगेको रहेछ, 17 गते अनि बस्यो, 18 गतेसम्म बस्यो। 18 गते खानासाना खाएर त्यो 12-1 बजेको टाइममा ऊ निस्केको रहेछ त्यहाँबाट। अब ऊ जाँदै आउँदै जाँदै आउँदै गइराख्ने अरे के त्यहाँ पनि। अनि त्यो बाजेले सोध्नुभएछ तिमीहरूको कोही छैन काठमाडौँमा भन्दाखेरि हाम्रो थुप्रोजना छ तर 2-4 दिन भन्नु हुँदैन के पनि भन्यो अरे। अनि किन कता हिँडेको भन्दा घुम्न आएको भनेर भन्थ्यो अरे त्यो बाजेलाई चाहिँ। अनि अब घरि एकैछिनमा गीत गाउने, एकैछिनमा नाच्ने, फेरि एकैछिनमा ठिकै बोल्ने, त्यो भनेपछि सबैले पनि अब मेन्टली प्रब्लम छ भनेर त सबैले बुझ्यो नि त उसले त।
ए अँ।
अनि पछि उसलाई धेरै बोलाउनु हुन्न भन्ने तरिकाले छरछिमेकीले पनि अब विचार गरेर राखेको रहेछ कि अब के कता उ गर्छ भनेर। पछि अब ऊ निस्क्यो। अनि निस्किँदाको उसको हुलिया चाहिँ के छ अरे भने त्यो खैरो कलरको गोलिस्टर जुत्ता अनि यति यतिसम्मको हाफ प्यान्ट, अनि ऊ भए चाहिँ के लगायो अब कसैले वाच नगरेको रहेछ। त्यसपछि निस्केर हिँडेको हिँडेको हिँडेको। अनि त इन्ड्राइभ चलाउनेले अनि त्यहाँनिर त सबैजना आउने रहेछ नि त म्याम।
अँ अँ।
अनि उनीहरूले कसैले देखेको रहेछ, जडीबुटी चोकमा देखेको अरे राति। अनि यो बच्चाको आमा त त्यहाँ पो थियो भनेर बच्चालाई देखेपछि पनि त्यहाँ चिन्यो नि त। अनि त्यस पछाडि फेरि एकजना देखेछ, पछाडि फेरि अर्कोले एयरपोर्टमा देखेको थियो अरे उसको मम्मी भनेर। अनि त्यस पछाडि चाहिँ अत्तो पत्तो केही छैन। अब 18 गतेदेखिको कुरो अब कता गयो केही छैन, थाहा पत्तो केही छैन म्याम। अनि हामीलाई अनि हिजो उनीहरू माताको पनि गएको रहेछ काकी र भाइ। अनि जाँदाखेरि चाहिँ एउटा छोरी मान्छेको पासमा छ यो जडीबुटी कोटेश्वर अनि चाबेल है, चाबेल चक्रपर एयरपोर्ट पशुपति खोज्नु भनेर भनेर अब हुन त सबैको विश्वास त गरिन्छ, तर अब त्यही नै हो भन्ने पनि भएन।
चाबेल चक्रपथ एयरपोर्ट पशुपति एरिया
त्यही।
अब माताले सोध्यो होला कताको लोकेसन गयो भने त्यहाँ भेटेको भनेपछि त्यसरी नै त बताउने हो सङ्केत हो।
अनुमान सङ्केत हुन्छ।
त्यही हो म्याम, मैले थाहा भएको र डिटेल्समा चाहिँ। अनि ज्वाइँ चाहिँ अरू चाहिँ अनि हिजो आइपुग्नु भएको।
अँ।
हामीले अस्तिको दिन राति बच्चा लगेर गयौँ। अनि हामीले त्यहाँबाट त्यहाँनिर पनि डिएसपीहरू बोलायौँ। अनि त्यहाँनिर आएर मैले अलिक भिडियो गराउँछु भनेको, अनुमति दिनु भएन।
उम्, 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 उम्।
अनि त्यसपछि माथि चाहिँ कोटेश्वर चौकीमा गएर रिपोर्टहरू सबै लेखाएर हामी लिएर गएको छौँ म्याम, त्यही नै हो।
तपाईँहरू भएको ठाउँमा चाहिँ यो इन्फर्मेसन चाहिँ बच्चा यहाँनिर छ भन्ने इन्फर्मेसन चाहिँ कसरी पुगेछ त?
त्यही त, म मेरो आमालाई खोटाङमा फोन गयो, यहाँ यो बाबुको यस्तो छ, यो त्यो बुढो बाजेको होटल यो भयो होइन, अनि यो यस्तो चिया पसल लाइन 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 छ कि, अनि त्यो बाबुको चाहिँ उतापट्टिको पसलको रहेछ समथिङ गुरुङ के भनेको थियो कि त्यो बाबुको नाम पनि, अनि लामा कि गुरुङ के भन्यो, मैले त्यो सोधेको थिएँ।
फोन त्यही त, फोन चाहिँ कसरी गएछ? अँ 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 उहुँ, उम्, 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 उम्,
अनि त्यो बाबु चाहिँ एकदम अब अहिलेको बच्चाहरू त मल्टी ट्यालेन्ट नै भइहाल्छ नि।
उम्, हो हो हो।
अनि उसले त्यो पत्रिकामा जब लेख्यो होइन, उसले लेखेको उसले चाहिँ लेखेको रहेछ आमाको नाम, बाउको नाम, अनि स्कुलको नाम, अनि त्यस पछाडि त्यो बासुङ त्यस्तो भनेर लेखेको रहेछ कि, भोजपुर बासुङ, अब त्यस्तो अब आफ्नो जिल्लाको नामहरू लेखेको रहेछ।
पत्रिकामा लेखेछ उसले? के लेखेछ? उम्, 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 उम्। ए ए ए अँ।
त्यो भएपछि त्यो बाबुले चाहिँ सर्च गर्दैछ कि।
ए, यो बच्चाले लेखेको भरमा हो?
हजुर, बच्चाले।
तिमीलाई थाहा छ? तिम्रो नाम के हो भन त?
पारुहाङ।
के हो पारुहाङ?
राई।
अनि तिम्रो बुवाको नाम?
बाबाको नाम बुवा भने बुझेन उसले।
बाबाको नाम के हो?
बाबा होइन, बाबाको नाम के हो?
मेरो नाम
के हो मामुको नाम?
जयकोला।
जय।
बाबाको
बाबाको?
मदन राज।
अनि घर कहाँ हो?
भन छिटो।
कहाँ हो घर भन त?
भोजपुर।
भोजपुर कहाँनिर? थाहा छ भोजपुर कहाँनिर? स्कुल के हो स्कुलको नाम?
श्री शीतला आधारभूत।
सबै लेखेको थियो।
कहाँको भोजपुरकै हो?
होइन, बसौँ।
होइन नपुऱ्याउ नगर्नु।
कहाँको हो भन त? त्यो स्कुल कहाँनिर छ?
बसुङमा।
बसुङमा। अनि तिमीले यो लेखेको हो?
हो, त्यो लेखेको छ।
पत्रिकामा लेखेको हो?
हजुर।
हजुर हजुर अरे के।
होइन? ए ए ए ओके। अनि तिमीले लेखेको भएर अनि आज उहाँ ठुलो मम्मीहरूलाई बाबालाई भेटाएको हो? हो?
हामी कसरी आयौँ त त्यहाँनिर छोरा लिनुलाई? ल भन त, थाहा छ कसरी आएको?
चिन्छौ उहाँको? तिम्रो पछाडि बस्नेको को? तिम्रो पछाडि हुने? तिमी कोसँग बसिरहेको अहिले?
बाबा।
बाबा हो? माया लाग्छ बाबाको? लाग्दैन हो? लाग्छ कि लाग्दैन? यता हेरेर भन त। लाग्दैन हो? लाग्दैन कि लाग्छ? लाग्छ।
मम्मी कता जानु भन्दा त मामुलाई?
मामु खोइ त?
मम्मी कता जानुभयो भन त, भनिदिनु।
मामु खोइ छोरो? मामु गएको थाहा छ तिमीलाई? थाहा छ कि छैन? छैन
छैन,
कि थाहा छ? मामुको माया लाग्दैन? मामुले माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन छोरो? गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो कि पिट्नुहुन्थ्यो? केही बोल्दैनौ। भन्छ केही उसलाई मामुको याद आयो यस्तो यस्तो केही भन्छ? भन्दैन है?
हामीले चाहिँ सुनेको छैन म्याम। अनि त्यो दिन चाहिँ अनि तिम्रो मम्मी कता गयो त भन्दाखेरि उता उता भन्थ्यो, त्यति मात्रै भन्यो।
ए, जे होस् उसले लेखेको भरमा आज तपाईँहरू भेट भयो, नत्र भने यो बच्चा पनि
उसले उता मात्रै हजुर भेटेको, नत्र भेटिँदैन हजुर।
हराइसक्यो।
अब हामीलाई चाहिँ
हराइसकेको थियो है।
हजुर हजुर।
के थियो भने म्याम, दिक्तेलमै 19 गतितिर दिक्तेलमै मान्छे देख्यो भनेपछि त हामी त यहाँ आयो भनेर सोचेकै थिएनौँ।
आमै। अँ अँ।
अब एक त अलिकति मेन्टली प्रब्लम पनि भइरहेको, अनि अर्कोतिर उहाँदेखि फेरि काउन्टरहरू कसले चेक गर्दाखेरि पनि होइन, अब हामी त गाउँ हो नि त म्याम, अब थाहा भइहाल्छ नि त कतिजना प्यासेन्जरहरू आयो भनेर। अनि त्यहाँनिर भन्दा उसको नाम नभेटिनु भनेपछि उसले यस्तो टेक्निक लगाएको रहेछ नि, कसरी उसको नाम भेट्नु त होइन। अब हामी त जहीँ गएर हेर्ने
अनि होइन, फेरि मेन्टल भएको मान्छेले कसरी त्यत्रो त्यो सबै सोच्न भ्यायो त?
त्यस्तो म्याम, उसको फेरि त टोटली सबै हुने होइन कि, त्यो एक छिनछिनमा हुने कि।
अँ। ए ए, कोही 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 बेला मात्रै?
हजुर हजुर। अब जस्तै हामी नर्मली बोलिरहेको छौँ नि, अब सन्च सुबिस्ता के छ कसो छ भनेर भन्यो, ठिकै छ भन्यो।
उम्, उम्, उम्,
अनि ठ्याक्कै ज्वाइँलाई सोधेपछि मैले हजुरलाई जे भनेँ नि अब त्यही भन्ने हो कि।
उम्, उम्, उम्।
जब ज्वाइँलाई सोधेपछि मात्रै त्यो डक्टर केवलहरू भन्नुहुन्थ्यो कि।
ए ए ए, के जस्तो के भन्नुभयो तपाईँले?
अनि
डक्टर केवल भन्नुभयो?
नर्मलै अब उयो थियो। अब कति मिडिया हेर्नु हुने मान्छेहरूले पनि अब सोध्नु हो भने अब यही नै डक्टर केवलको नाम लिनुहुन्छ कि बहिनी। यो एक वर्ष हुन लाग्यो होला समथिङ होइन।
उम्, उम्, उम्,
अनि उपचारको क्रममा चाहिँ यही अब यही रिपोर्टहरू नै भएको हामीले लिएर पनि आएको छौँ।
उम्, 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 अँ अँ अँ
अनि त्यो यो उपचार गर्ने क्रममा चाहिँ भाइले लिएर आएको थियो कि, उसको जेठा दाइ चाहिँले नै उपचारहरू सबै गरिराखेको उसैले नै हो।
अँ
अनि लिएर आएको थियो। अनि आएको छ भनेपछि म गएँ कि भेट्नलाई, बिरामी भएर आएपछि त गइन्छ नि त भेट्न।
उम्, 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 अँ अँ, आफ्नो उम्,
अनि नर्मली सबै ठिकै नै थियो। अनि अरे मान्छेले यस्तो भन्छ त ठिकै छ त ऊ। अब मलाई पनि त्यो सुनेपछि कस्तो कस्तो लाग्छ नि त, अब पहिले त राम्रै मान्छे हो, अब पछि एक्कासी चाहिँ त्यस्तो मेन्टली प्रब्लम छ भनेपछि त मलाई नि डर डर लाग्यो।
उम्, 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 उम्,
अनि हामी बेलुका झऱ्यौँ बाहिर, मेरो रुम चाहिँ तलतिर मासतिर, उनीहरू हटसित थियो, म माथि।
उम्,
अनि जाँदाखेरि ठिकै थियो, यही बाबु थियो। अनि आमा छोरा बसिरहेको। अनि कहिले आएको ठुली भनेको, म अस्ति नाना के सन्चो भएन भनेको, हजुर नाना भन्यो, ठिकै नै हामीलाई कफी पनि बनाएर दिएको उसैले।
उम्, ए अँ।
अनि त्यस पछाडि सबै ठिकै छ भन्दा अनि ठिकै ठिकै। अनि भरे त्यो सबै राम्रो कुरा भइरहेको थियो। लास्टमा अनि के छ ज्वाइँहरूको चाहिँ खबर ठिकै हुनुहुन्छ भनेर भन्दा को ज्वाइँ? म त उहिले डिभोर्स दिएको त त्यसलाई त, म त डाक्टर केवलसँग पो त, डाक्टर केवल हो, म त बिहे गरेर जानु लाग्यो विदेश भन्यो। म त त्यति बेला त छसङ्ग भइदिएँ कि, अब यति राम्रो बोलिरहेको ठ्याक्कै ज्वाइँको कुरा आएपछि मात्रै उसले त्यो भन्यो कि।
ए हो र? अँ अँ
अनि डाक्टर केवलसँग म त हिँडेको नि बिहे गरेर भन्दा त म त अँ छक्क। अनि मेरो सिर्जना मामु हो, सिर्जना मेरो मामु भन्ने, हाम्रो काकीको नाम त होइन सिर्जना त। अनि सिर्जनालाई चाहिँ मेरो मामु भन्यो। हो त्यस्तो त घरिघरि मात्रै बोल्ने म्याम। त्यो को हो कताको केही अर्थ न बर्थ, अब त्यो को को म्याम केही थाहा छैन।
को रहेछ त्यो डाक्टर केवल चाहिँ? केही थाहै छैन। उसले बोल्दा बोल्दै आफ्नै आमाको नाम पनि गलत भन्यो।
आफै सिर्जना मामु, मेरो मामुको नाम त सिर्जना हो भन्ने, अनि डाक्टर केवल अनि त्यही भन्ने। अनि फेरि मलाई मात्रै होइन अरूलाई पनि सोद्धाखेरि त्यसै भनेर कान्छा छोरा त अनि अरूलाई पनि सोद्धाखेरि त्यस्तै भन्ने रहेछ कि उसले चाहिँ त्यो सिर्जना मामु। अनि अझ प्रश्न त हाम्रो बुवाहरूलाई थाहा छ, भाउजू हो उहाँ चाहिँ अनि उसलाई थाहा छ। अनि त्यसो भनेपछि अब के बोल्ने बोल्ने होइन हामी त, अब को हो डाक्टर केवल, अब को हो सिर्जना मामु।
अनि सोध्नु भएन त्यति बेला डाक्टर केवल को हो भनेर?
अनि मैले भने अनि को हो डाक्टर केवल भन न, म त विदेश जानु आँटेको भनेपछि किन मैले उसको झन् त्यो प्रेसर दिनु भएन भनेर मैले सोधिनँ म्याम। किनभने अब को हो डाक्टर केवल भनेको विदेश जानु आँटेको तपाईँलाई के थाहा छैन भनेपछि अनि अब मैले झन् उसलाई प्रेसर हुन्छ यो कुरा चाहिँ नगरिदिउँ भनेर मैले कुरै गरिनँ म्याम, त्यहाँभन्दा धेरै चाहिँ सोधिनँ।
ए जे होस् उसले बिच बिचमा त्यो डाक्टर केवलको नाम चाहिँ लिइरहेको थियो।
लिइरहेको थियो। अब तिमीले सुनेको छौ छैन होइन, मैले त सुनेको कुरा।
सुने तिमीलाई पनि भनेको थियो त्यस्तै डाक्टर केवलसँग म बिहे गर्छु भनेर दिदीले?
हजुर
बिहे गर्छु भन्दा पनि यसो चाहिँ भनेको थियो, म अब डाक्टर केवलसँग जान्छु, उसले लग्थ्यो, त्यसो चाहिँ भनेको थियो, बिहे गर्छु भनेर।
हौ त्यो भनेको कि जाने नि।
को हो त्यो डाक्टर केवल थाहा छ त तपाईँलाई?
मलाई चाहिँ त्यो चाहिँ को हो भनेर एक्ज्याक्टली थाहा भएन तपाईँको। अब उसले पनि त्यो मेन्टल्ली हिसाबले त्यसो भनेको होला।
उसले जानेर होइन, मेन्टल हिसाबमा चाहिँ खै ज्वाइँ, फेरि ज्वाइँको कुरा गर्दा मात्रै अरू बेला नर्मल, अरू बेला नर्मल, ज्वाइँको कुरा गर्दाखेरि मात्रै अनि को ज्वाइँ म त डाक्टर केवलसँग बिहे गरेर जाने भन्ने त्यति हो कि उसको कुरा चाहिँ।
अँ अँ
अब यस्तो छ हेर्नु है, तपाईँहरू कति ग्यापिङ पछाडि तपाईँले बिहे गरेपछि पहिलोचोटि भेटेँ भनेर भन्नुभयो ज्वाइँलाई होइन?
हजुर पहिलो, हजुर म त पहिलोचोटि। हजुर
यो बेलासम्ममा बहिनी हराइसकिसकेको छ, तपाईँको बहिनी हराएको छ, तपाईँको दिदी हराएको छ, तपाईँको आफ्नो झन् श्रीमती नै हराएको छ होइन?
हजुर श्रीमती हजुर।
अब यहाँ अलिकति ग्यापिङ देखिन्छ, जस्तो उहाँको श्रीमती हराएको चाहिँ बिचमा पहिला पनि सँगै नभएको होइन, माइतीमा बसेको देखिन्छ।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ के लाग्छ, बहिनी आफै नै साँच्चीकै त्यो मेन्टल्ली टर्चर भएर त्यसरी हराएको हो कि अथवा उहाँको थ्रोबाट पनि केही गलत भएको छ कि? तपाईँहरूलाई चाहिँ केही शङ्का छ उहाँप्रति?
अब म्याम मेरो मनमा चाहिँ म अब ज्वाइँलाई पनि आजै देखेँ होइन, देख्दाखेरि नै अब खासै त्यस्तो पनि लागेन। अब ज्वाइँ पनि छट्टै फट्टै खालको नभएकै मान्छे हो। अब हाम्रो बहिनी पनि अब त्यस्तो खालको होइन नि, त्यो त म उनै ठोक्कै दिएर भन्छु कि ऊ त्यस्तो खालको मान्छे होइन, मतलब गलत अर्थमा लाग्ने खालको केटी होइन। अब त्यो बिचमा चाहिँ उहाँहरू दुईजनालाई नै थाहा होला, हामीलाई भन्दा नि। अब हामी त देख्दाखेरि बहिनी चाहिँ उस्तै देख्छौँ, अब के भन्ने होइन, अब हामी त्यो बिचमा नराम्रो देखेन।
तपाईँलाई केही छ, तपाईँलाई भेनाप्रति केही डाउट अथवा यो भेनाले गर्दा यस्तो भयो अथवा मेरो दिदी नै त्यस्तो थियो, केही छ त्यस्तो?
मलाई लाग्छ यो चाहिँ तपाईँको यो त्यो दिदीको पनि आफै होइन, त्यो धेरै आफ्नै घमण्डीले पनि अनि आफ्नै तपाईँको अहङ्कारले पनि होला। अनि तपाईँको त्यसमा घर परिवार पारिवारिक त्यस्तो दबाबहरू चाहिँ केही छ भन्ने मलाई लाग्छ।
घरपट्टिबाट नै उता भेनापट्टिबाट के कस्तो खालको दबाब?
अँ
तपाईँ त माइती हो नि त, जे भए पनि होइन, याद हुन्छ नि त।
हजुर। अब त्यो दबाब तपाईँको लाग्छ अब उहाँहरूको अब तपाईँको त्यो कोही के के कुरा नमिल्ला नि त घर परिवारमा होइन, केही सानो कुरा केही होला त्यस्तो कुरा।
त्यसले प्रेसरले गर्दाखेरि चाहिँ यो सबै भयो कि जस्तो लाग्छ?
अँ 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 होइन।
केही थियो त्यस्तो? खुलेर भन्नु है, अब मान्छे यहाँ हराएको छ होइन, ज्यानको कुरो छ।
त्यस्तो केही पनि थिएन अब। हजुर हजुर, त्यस्तो केही पनि थिएन। जस्तो अब बिहे गरिसके पछाडि अब ऊ घरमै थियो होइन, घरमा हुँदाहुँदै अब म विदेशमा थिएँ। विदेशमा हुँदा लु छुट्टिएर बस्ने भनौँ होइन, एकैचोटि म विदेशमा थिएँ, ठिक छ अब के अरे म विदेशमा छु, आएपछि छुट्टिउँ नि त भन्दा होइन म छुट्टिने भन्यो।
एकैचोटि।
लु ठिक छ छुट्टिएर बस, छुट्टिएर बस्छ ऊ होइन, तर 2 दिन बस्यो। अब बाबुआमाले त सबै अब वंशपूर्ण त गरिदिनु भयो, गरेपछि 2 दिन बस्यो, ऊ माइत आइदियो कि त्यति बेला सुरुमै भनौँ न बिहे गरेको सालै।
ए फेरि अँ अँ अँ
अनि आइसके पछाडि पछि उसले भोजपुरमा टेलर सिक्छु म उ गर्छु भने, लु ठिक छ सिक होइन। माइत बस्दा बस्दै त्यहाँदेखि भोजपुर गएर टेलर पनि सिकेको, अनि टेलर सिक्यो। अनि पानधारे बजार भन्छ हाम्रो गाउँको सानो बजार, त्यहाँनिर म टेलर पनि चलाउँछु, प्लस अब साधारण यो मेकअपको सामानहरू पनि राख्छु भन्यो। राखे पनि उसले, त्यो सामानहरू अझै पनि छ होइन, त्यो बिक्री भएन, धेरै पहिलाको कुरो हो।
ए ए अँ तपाईँले पैसा पठाइदिनु भयो।
हजुर मैले पैसा पठाइदिएँ, मिसिन सिसिन पनि छ अझै, त्यो टेलरको सामानहरू अझै छ होइन। अनि गर नि त भनेर मैले पठाइदिएको। त्यस पछाडि अनि म गएँ, गइसके पछाडि अब म पानधारैमै बस्थेँ त्यति बेला। अनि बस्दा बस्दै अब ऊ चाहिँ अलिक घमण्डी पाराको त्यस्तै हो, चित्त बुझेन भने त्यही भनौँ न, अनि त्यस्तै त्यस्तै हुने। अब त्यस्तो खासै केही पनि होइन, किनभने अब म विदेश हुँदै छुट्टिएको, ऊ छुट्टिसकेपछि मैले किन छुट्टिस् यस्तो गरिस् मैले त्यो कहिले पनि भनिनँ क्या।
जस तपाईँले चाहिँ माया नै गर्नुभएको थियो, तपाईँको थ्रोबाट केही पनि गलत भएको छैन।
हजुर त्यस्तो मबाट चाहिँ केही पनि गलत भएको छैन, किनभने अब अब त्यत्रो गाउँ समाज छ मेरो गाउँमा होइन, किनभने म बोलेको भन्दा त गाउँको मान्छेहरू बोलेको राम्रो हो नि त, यसले कसो गर्थ्यो के गर्थ्यो भन्ने कुरा त्यो हो नि त।
उम्, उम्, उम्। ओके। अनि अब अहिले त श्रीमती पनि हरायो होइन, अब अहिले यो छोरोले आफ्नो लोकेसन भन्न नसकेको भए, लेख्न नसकेको भए त छोरो पनि हराउने रहेछ।
हराउने
दुइटै हराएको नि म्याम।
अनि यसमा तपाईँको जिम्मेवारी चाहिँ छ जस्तो लाग्दैन? मैले केही केही मतलब म काहीँ चुकेँ जसको कारणले गर्दा यहाँसम्म पुग्यो।
जिम्मेवारी भन्नु मतलब
अब आज उसले लेख्न नजानेको भएदेखि, आज उसले भन्न नजानेको भए त तपाईँले छोरा पनि हराउनु हुन्थ्यो नि त।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब म चुकेँ भन्नुको मतलब अब कस्तो भयो भन्दा अब पहिले पनि हिँडिराख्ने होइन, अलिकति घरको मान्छेले केयर गर्दैन भन्ने कुरो। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब जस्तो छोरा अब मसँग भइदिएको भए अब त्यस्तो हुँदैन थियो।
उम्,
र आज उपरान्तमा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो अब ठिक छ भोलि त्यो मान्छे भेटिएला होइन, भेटिसकेपछि अब मान्छेको गोठालो त दिनेपछि गरेर सकिँदैन नि त।
उम्, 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 उम्,
अब कस्तो अब आमाले त देखेपछि पक्कै माया लाग्छ उसलाई।
उम्, उम्,
अनि यो चाहिँ म के भन्न चाहन्छु भने अब भोलिको दिनमा यो घटना नदोहोरियोस्, किनभने मैले चाहिँ भन्नु खोजेको आमाले अब यत्रो दिन त बिर्सियो भने अब आमाको अगाडि चाहिँ अब ऊ बुझ्ने भइन्जेल चाहिँ अब 1-2 वर्ष लु तिमी आमासँग जानु हुँदैन है, ल अब आमाले भनेको नमान्नु मतलब अब कतै हिँडौँ कतै केही गरौँ भन्दाखेरि जान्न भन्नेसम्म चाहिँ के अरे अब त्यति बुझ्ने भइसकेपछि चाहिँ त्यस पछाडि चाहिँ अब आमाको उमा छोडिदिउँ भन्ने हो।
उम्, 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 उम्। ए भनेपछि अब बच्चा चाहिँ म आफै राख्न पाए हुन्थ्यो भन्ने टाइपको लागेको छ।
हजुर म हजुर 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 हजुर।
तपाईँलाई एकैचोटि त्यो बच्चा मात्रै त्यो अननोन पर्सनसँग त्यहाँनिर त्यस्तो अवस्थामा खेलिरहेको अवस्थामा भेट्दाखेरि आङ सिरिङ्ग भएन? आफ्नो रगत हो नि त त्यो।
त्यो त धेरै हामी पनि उता धेरै खोजी गरेको, उतातिर हामीले धेरै अब त्यो गाउँ गाउँदेखि लिएर हेर्नु हामी 2-3 दिन त हामी बाइकमै
होइन उहाँ त खोज्नुभयो कि?
होइन म्याम, उहाँहरूले त हिजो एकैचोटि हिजो राति मात्रै आइपुग्नु भएको उहाँहरू त
ए
अस्तिको दिनसम्म हामी उहीँ खोजिरहेको थियौँ।
अस्तिदेखि नै।
रेस्क्यु गरेको तपाईँहरूले चाहिँ?
हजुर
हामीले हो।
हामी चाहिँ अस्तिको दिनसम्म त उतै
हजुर, म र हजुर
होइन तपाईँलाई
खोजिरहेको थियौँ।
राति आइपुग्नु भएको।
साँच्चीकै यो बच्चाको माया चाहिँ लाग्छ कि लाग्दैन?
धेरै माया लाग्छ मलाई बच्चा, किनभने आफ्नो आफ्नो बच्चाको माया लाग्दैन,
उहाँ चाहिँ खोटाङ पुग्नु भएको थियो खोज्नु।
बच्चाको माया नहुने भए म्याडम अब यति बेलासम्म त अर्कै बिहे गरिन्थ्यो होला, अर्कै संसार हुन्थ्यो होला होइन। मैले किनभने अब हजुर
त्यो पनि हो, तपाईँको साइडबाट हेर्दा त्यो पनि देखिन्छ। तर फेरि बिचमा के ग्यापिङ देखिन्छ भने नि, त्यत्रो 2 वर्ष भन्नुभयो होइन माइतमा बसेको, त्यत्रो बसुन्जेलसम्म तपाईँले ल श्रीमतीसँग त तपाईँको मनमुटाव भयो अथवा ऊ त्यस्तै भयो, बच्चालाई त एटलिस्ट होइन मेरो रगत हो भनेर पनि तपाईँ त टाइम टाइममा जाने अथवा उसलाई आफूतिर ल्याउने, किनभने तपाईँ आफैले भनिसक्नु भएको छ कि मेरो श्रीमती मेन्टल थियो भनेर होइन, त्यस्तो मान्छेले आफ्नो छोराको कसरी केयर गरिरहेछ छैन हेर्न त पर्ने हो नि त तपाईँले होइन र?
ज्ञानी हो है, ज्ञानी।
त्यसमा चाहिँ कस्तो छ भने जस्तो उसले मलाई भनेको अब देख्नै नसक्ने भनौँ न, अब त्यो भइसकेपछि अब होइन
देख्नै नसक्नुको पछाडि चाहिँ के चाहिँ कारण त? केही न केही त पक्कै छ।
त्यो त अब के भन्नु, अब मैले के भनेर अब तपाईँलाई अब गर्नु र त्यसको बारेमा चाहिँ अब होइन त्यो केही
अनि के कति कुराहरू भन्न नमिल्ने टाइपको पनि छ, यदि
हजुर
पनि छैन।
त्यस्तो छ भने त्यो पनि भन्नु होइन, भन्न नसकिने खालको छ भनेर भन्दा पनि भयो।
हजुर, खुलेर भन्नु।
तर केही नभइकन उसले एक्कासी तपाईँलाई बाघलाई जस्तो व्यवहार त गरेन होला नि त। समथिङ is रङ, कि तपाईँको थ्रोबाट रङ हुनु पऱ्यो कि उसको थ्रोबाट रङ हुनु पऱ्यो?
अनि त्यस विषयमा चाहिँ कस्तो भने अब खोइ अब त्यो थाहा भएन उसकोमा के थियो। उस अब पहिले पनि भन्नु चाहिँ भन्थ्यो तँसँग चाहिँ मेरो घरबारै हुँदैन होइन, मैले देवी देउरा पनि भागिसकेको छु भन्ने कुराहरू गर्थ्यो।
हो, त्यो भन्नुको पछाडि चाहिँ के त?
अनि
किन बिहे गरेर आइसकेको मान्छे हो नि त ऊ त, तपाईँसँग बिहे गरेर आएको मान्छे होइन र?
त्यो जबरजस्ती बिहे गर्नुभन्दा अगाडि तपाईँ मसँग जोइनास् भने म के के गर्छु भन्नुभयो कि तपाईँले होइन?
होइन त्यो त मेरो त मिल्दै मिल्दैन, त्यो कसरी मिल्छ?
त्यो हजुर त्यो नभए चाहिँ अब
अनि बिहे गरेर ल्याएपछि चाहिँ तपाईँले केही टर्चर दिनुभयो कि उसलाई?
टर्चर थिएन, जस्तो बिहे गरेर लगेँ मैले, बिहे गरेर लगेपछि पढ्छु भन्यो, माइतै बसेर पढ्छु भन्यो। त्यति बेला एसएलसी दिनेवाला थियो त्यो होइन। ल ठिकै छ त माइतै बसेर पढ, म विदेश गएँ त्यो उसँग त कति बसेँ त्यही 2-3 महिना बसेँ, लु माइतै गएर बसेर पढ नि त। मैले उसलाई छोडिदिएको, फेरि नै छोडिदिएको, माइतै बसेर पढ्यो। अनि पछि अब एसएलसी फेल भएपछि घर गयो होइन, घर गएपछि अब के भयो कसो भयो अब थाहा भएन, छुट्टिएर बस्छु भन्यो, लु बस नि त, त्यो पनि अब ठिकै छ।
भनेपछि तपाईँको हिसाबले हेर्नु भने तपाईँको तर्फबाट कुनै गलत छैन, तपाईँले कोसिस गर्दा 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 पनि सक्नु भएन र तपाईँलाई देख्नै नसकेपछि तपाईँ जानु छोड्नुभयो।
नसकेको हो। हजुर
बच्चाको चाहिँ याद आउँथ्यो कहिले कहिले?
बच्चाको त अब याद आइहाल्छ नि कहिले कहिले नै, अब दिनमा अब लाग्थ्यो, तर कस्तो भन्दा उसले चाहिँ मलाई देख्नै नसक्ने कि, त्यही भएर पनि अब
जानु मन लाग्थेन कहिले कहिले? त्यही भएर नगएको। अनि अहिले अब यो बच्चा इफ उसले त्यो लेख्न नसकेको भए, हराएको भए के गर्नुहुन्थ्यो?
त्यो त अब के गर्नु भने खोजी कार्य जारी नै थियो, भेटिन्छ नै भन्ने थियो।
के भन्नु छ उहाँले भनेको कुराहरूमा तपाईँहरूको लाइक तपाईँहरूलाई अलिकति गुनासो अथवा त्यस्तो त्यो केही छ भने भन्नु है।
छ तिम्रो भन त। अब म भन्दा नजिकबाट त भाइहरू हो होइन, बोल न।
भाइ हुनुहुन्छ होइन, अब 2-2 वर्षसम्म माइतमा बसेको भनेपछि तपाईँ त माइतीमै त, तपाईँ त त्यहीँ घरमै त हुनुहुन्थ्यो होला नि त होइन? दिदी निस्किने बेला चाहिँ कसरी निस्किनु भएको थियो त घरबाट?
ऊ काठमाडौँमै हो म्याम, यहीँ बसेर पढ्दैछ ऊ।
ए ऊ पनि यहीँ बस्ने हो?
अहिले 12को एक्जाम दिनको लागि रेडी हो म्याम।
ओके, ल ठिक छ, केही छ भने भन्नु, होइन भने अब हामी यसलाई अन्त्य गरौँ।
के छ भेनालाई भन्नु, ल भन।
केही सोध्नु मन छ भेनालाई? आफ्नो दिदी हराउनु भएको छ।
बच्चाको बारेमा के को बारेमा?
अब यस्तो छ तपाईँको, अब यो तपाईँको यो भनेको दुःख लाग्दो एकदमै कठिन समस्या आएको छ हामीलाई। अब यसमा चाहिँ तपाईँको उता पक्ष पनि हामी पक्ष पनि तपाईँको एकजुट भएर चाहिँ यसमा सक्रिय तरिकाले अगाडि बढ्नु आवश्यक देखिन्छ।
ओके, ठिक छ।
अनि तपाईँको नानी भनेको चाहिँ अब यो पहिले आमा खोतलास गरेर होइन के कसरी हुन्छ उसलाई जिम्मा लगाएर उसलाई फेला पारेर त्यसपछि भनेको अरू विषय नानी के गर्ने आमा के गर्ने हामी के गर्ने भन्ने कुरा
भन्ने कुरा चाहिँ पछि क्लियर गर्ने, अहिले चाहिँ दिदी खोज्नु पर्यो, उहाँको श्रीमती खोज्नु पर्यो होइन त?
हो हो उहाँहरू चाहिँ पत्ता लगाउनु
तपाईँको पनि कुरा त्यही हो होइन कि तपाईँलाई नि केही भन्नु छ माइतीले अघि तपाईँले भने जस्तो अलि आमाहरूले राम्रोसँग हेरचाह गर्दैनन् भन्ने टाइपको त्यस्तो केही छ कि?
छैन, छैन, त्यस्तो केही पनि छैन, किनभने होइन त्यसमा केही पनि छैन, मेरो गुनासो केही पनि छैन, किनभने अब उहाँहरू जिम्मेवार हो नि त अहिलेको हालको ऊ हेर्दाखेरि त जस्तो अब 2 वर्ष त उहाँहरूको पासमा रहनुभयो नि त होइन, त्यो भइसकेपछि अब
होइन, म थोरै बोलेँ है भाइ बोल्दै गरे पनि। यस्तो जिम्मेवारी भनेको चाहिँ यस्तो हो भाइ, जिम्मेवारी भन्दैमा 2 वर्ष त्यहाँ बस्यो बस्यो भन्दैमा त्यो माइतीकै जिम्मेवारी भन्ने चाहिँ हुँदैन है। यो चाहिँ किनभने डिभोर्सै हुनु जिम्मेवारी हुनु पऱ्यो के भने अब उपचारिक रथमै हुनु त अहिले छ त, यी प्रमाण बोकेर आएको छौँ त
त्यसको लागि चाहिँ कि डिभोर्सै गरेर।
हजुर छ
हामी है। उपचारको क्रममा त अब माइती भए पनि मावली भए पनि जहाँ भए पनि बस्नु पऱ्यो। अब तपाईँसँग बस्न उसले अब गाह्रो भयो, तपाईँलाई पनि उपचार गराउन गाह्रो भयो, एक्लो मान्छे होइन, हामीले बुझेको अनुसार अनि यतानिर गरिराखेको अब उहाँहरूले जिम्मेवारी भन्न चाहिँ म्याम अलिकति मिल्दैन।
जिम्मेवार भन्दा उहाँहरूको जिम्मामा चाहिँ हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ गर्नु खोजेको
हो
जिम्मामा चाहिँ हुनुहुन्थ्यो भन्दा पनि जिम्मा लाउने भोलि गएर यो घटना घट्छ र जिम्माको भन्ने त कुरा थिएन, जे होस् जसले सकौँ उसले गरौँ भन्नेमा थियो।
कि मैले।
अब यो विपत्ति योभन्दा ठुलो मान्छेलाई केही आइपर्दैन, दुई दुईवटा हराएको म्याम झन्।
आइपर्यो।
अब एकजना रेस्क्यु गर्यो, अब अर्कोजना पनि चाँडोभन्दा चाँडो भेटियोस्। यति आपतकालीन अवस्थामा चाहिँ अब एकअर्काले त्यसलाई जिम्मा लाउनु, अर्कोले त्यसलाई जिम्मा लाउनु, यसको जिम्मा भन्दा पनि हामी एकजुट भएर कि लास कि सास जे भए नि हामीलाई भेट्न
एकजुट भएर सक्रिय तरिकाले
भेट्नु पर्यो।
पाइयोस् होइन, हामीलाई त्यही नै हो। अब भगवान्को भरोसा राखौँ होइन, सास भेट्न पाऊँ, राम्रो हाम्रो मान्छे सकुशल भेट्न पाऊँ, यदि जे भयो नि भेटौँ। त्यस पछाडि दुई पक्ष बसेर होइन, अब तपाईँलाई पनि कुनै नराम्रो नहोस् र हामीलाई पनि कुनै नराम्रो नहोस्।
अनि कुरा गर्ने भनेको।
हामी नाता जोडिँदाखेरि चाहिँ पछि त्यो राम्रो अनि केही भएर बिचमा केही नराम्रो हुन्छ कि त्यो नराम्रो होइन कि सधैँ मान्छे भनेको सकारात्मक सोचले अगाडि बढेर धेरै गर्न छ अझै पनि हामीले होइन।
राम्रो।
अब यत्रो बच्चा छ म्याम, उसको भविष्यको लागि सोच्नु पऱ्यो।
हो त नि, त्यही त।
आज बाबुले तान्छ, भोलि आमापट्टिकोले तान्छ, त्यो तानातानले हुन्न नि त, उसको फ्युचर
हो
तानी तानी हुँदैन।
के हुन्छ, उसको फ्युचर हो नि त म्याम।
हो त।
त्यो भएर मबाट चाहिँ म दिदी भएको नाताले चाहिँ म्याम भन्न यही चाहेँ। अब बाँकी कुरा छ भने भाइको राख्नुहोस्, अनि लास्टमा बहिनीको होल्याइदिन्छु म्याम। अब केही कुरा छ भने राख्नुहोस्।
के अरे अब तपाईँ नि जे भए पनि तपाईँको श्रीमती हो होइन, तपाईँले अघि पनि भनिसक्नुभयो माया त हुन्छ नि, यत्रो 8-10 वर्षसँगै बसेको, प्लस तपाईँको अर्को कुरा के पनि प्लस पोइन्ट चाहिँ छ भने अब त्यो हुन त हामी गाउँमा गएको छैनौँ,
हो
हजुर
तपाईँले गाउँलेले पनि भन्छ भन्नुभयो, त्यो डिफ्रेन्ट पार्ट र होला
हो,
हजुर
होइन, सत्य के हो गलत के हो त त्यो निस्किनै हाल्छ।
अरूको कुरा सुन्नु भने आफूमा आफू भर पर्नु राम्रो
तर के चाहिँ हो भने तपाईँले अहिलेसम्म बिहा गर्नु भएको छैन होइन, म त्यसरी अरूसँग लाग्ने भए त म बिहा
छैन।
हजुर
हो हो,
गर्थेँ भन्नुभयो, त्यो पनि तपाईँको ठाउँबाट राम्रै देखिन्छ होइन, प्लस पोइन्टै देखिन्छ अहिलेको लागि चाहिँ।
हजुर हजुर
तपाईँको श्रीमती हो, उसकै लागि तपाईँ अहिलेसम्म बिहा नगरेर पनि बसिराख्नु भएको छ, ऊ बिरामी भए पनि जे भए पनि त्यो मैले त्यसरी त्यागेर बसेको छु।
हजुर
अनि बच्चा त्यही अब
त्यागेर भन्दा पनि ऊ कुनै दिन ठिक होला, मलाई सम्झेर आउला।
त्यही त उसको लागि माया त्याग गर्नुभएको हो नि
उसको लागि अनि त्यो के अरे बच्चा पनि छ यति सानो होइन, माया त छ नि त आफ्नो श्रीमतीको, छैन त?
हजुर छ
छ नि। अब भनेपछि यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ एज अ श्रीमान भएको हिसाबले तपाईँको
ठुलीले।
श्रीमान भएको हिसाबले चाहिँ अब
श्रीमतीलाई के के भन्नु मन छ?
कतैबाट हेर्नुभयो भने
कति कति मनमा लागेको कुराहरू हुन्छ नि, अहिले तपाईँको श्रीमतीले यहाँ भेट्यो भने तपाईँलाई के चाहिँ भन्न मन छ श्रीमतीलाई?
श्रीमतीलाई अब भन्ने अब के मन भन्दाखेरि अब होइन, अब त्यस्तै हो, नानी सानो छ होइन, जुनसुकै ठाउँमा भए पनि अब नानी सम्झेर भए पनि होइन सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
त्यति हो,
त्यति, अरू के भन्नु र,
अरू केही मनमा खड्केकोहरू केही छैन?
मनमा छैन त्यस्तो केही पनि।
केही पनि छैन। हुन्छ दिदी, के भन्नुहुन्छ अन्तिममा तपाईँको बहिनीलाई?
हजुर हजुर, अब हजुर, अब भिडियो बहिनीले यदि हेर्दैछ भने कोही साथी सर्कलमासँग गएर बसेर हेरेको छ भने चाँडो गएर घर फर्केर आऊ।
यो भिडियो त हेर्नुहुन्छ होला पक्कै पनि।
अब हाम्रो ज्वाइँलाई पनि गलत भन्नु होइन, उहाँदेखिको अब एउटा श्रीमती हराएको भएर यहाँ आइसक्नु भएको छ भनेपछि अब एउटा श्रीमान श्रीमतीमा कहिलेकाहीँ राम्रो नराम्रो सबैमा हुन्छ नै म्याम।
हो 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 हो।
अब त्यो राम्रोलाई मात्रै हेरेर नराम्रोलाई ब्याक सारेर बच्चाको फ्युचर हेर्नुपर्ने हुन्छ। त्यही भएर बच्चाको उयोको लागि पनि आऊ र सबैजना घर परिवार आमाहरू पनि रोइराखेको छन्, सबैजना गएर चाँडो फर्केर आऊ। अनि हाम्रो बहिनी चाहिँ कस्तो थियो भने अब त्यही दिनको हुलिया भन्नुपर्दा चाहिँ कति काहीँबाट कसैले देख्नु भएको छ भने पशुपति एरिया जो अब माताले पनि भनेअनुसार अब यो पशुपति जडीबुटी अब एयरपोर्ट अनि कोटेश्वर चावाइल जहाँसुकै यो ललितपुर के अरे यता यो कुन कुन एरिया पर्छ त्यता देख्नु जोसुकै हुनेले पनि हुलिया चाहिँ उसको कस्तो छ भने गोलिस्टर जुत्ता खैरो कलरको त्यही दिनको अब सायद त्यही ड्रेसमा होला, अरू त हामी लगाइसकेको छौँ, त्यो जेब्रामा भएको त लगाइसकेको छौँ।
कोटेश्वर चालिस चटपट।
अनि खैरो कलरको गोलिस्टर जुत्ता अनि हाफ कलरको हाफ प्यान्ट छ अरे, अब कलर चाहिँ थाहा भएन। अनि उसको हेर्ने आँखा चाहिँ छड्के हेर्छ है, छड्के हेर्छ। अनि अब त्यही त बोलीमा घरि सत्यता छ घरि छैन, अनि त्यही नै छ उसकोमा चाहिँ। अनि सिकट चाहिँ एकदम कङ्काल मात्रै छ अरे म्याम, अस्ति त्यहाँ पनि भन्नुभयो एकदम त्यो हड्डी जुन अहिले फोटो, हजुर जुन अहिले फोटोहरू हामीले त्यो गरेको छौँ त्यो पुरानो फोटोहरू हुन्, पब्लिस गरेको फोटोहरू।
ए हड्डी र छाला मात्रै है?
अब त्यही फोटै जस्तो त हेर्दाखेरि त फेरि अब त्यो फोटोमा हेर्दा त मान्छेले कति गलत ठान्छ, ए पहिलाको यो मान्छे भन्नुहुन्छ, तर त्यो बिल्कुल हामी त्यो होइन। र उहाँ जो श्रीमानकै ज्वाइँकै मनमा पनि त्यो छैन भने हामीले सोच्ने कुरै छैन। ऊ मेन्टल्ली डिस्टर्ब भएरै हराएको हामीले उसले त्यो फेरि झ्याट्टै यहाँ अब हजुरको मिडियाबाट फोटो हेर्दा त म्याम अब तरुनी केटी छ नि त भर्खरको, तर त्यो गलत अर्थमा
ओके। त्यो हुलियालाई हेर्दाखेरि चाहिँ मान्छे नचिनिन सक्छ भन्न खोज्नु भएको।
हजुर नचिनिन सक्छ। अब उसले फेरि हजुर दुब्लो अहिले कङ्काल मात्रै छ अरे।
ऊ चाहिँ एकदम दुब्लो छ यति बेला।
अब मैले पनि नदेखेको, पहिले पनि त्यस्तो नक्सा मात्रै थियो।
कठै।
अनि अस्ति जो त्यहाँ रेस्क्यु गर्नुहुने बाबु रेस्क्यु गर्ने बाजेले पनि भन्नुभयो यो हड्डी बाहेक केही छैन उसको, पानी खाँदा पनि देखिने खालको रहेछ शरीर भनेछ। अब फेरि त्यही फोटो हेरेर जो हेर्नुहुने अब आम दर्शकले होइन फेरि गलत नठानिदिनु होला, यो केटी चाहिँ यस्तो रहेछ हट्टाकट्टा बच्चा छोडेर पहिला गयो भन्ने त्यो सोचेर हामी आएको पनि होइन, तर यसरी हामीले हराइएको छ मेन्टल डिस्टर्ब भएको मान्छे भनेर हो म्याम।
काहीँ केही अपराध नहोस् होइन, ठुलो क्राइम नहोस्, काहीँ कसैले राखिदिएको छ भनेपछि एटलिस्ट सम्पर्क गरिदिनु होला होइन।
हजुर नहोस्, काहीँ केही अपराध नहोस्, नहोस् एकदम हजुर हजुर गरिदिनु होला काहीँ कतै।
उसको दिमागले भ्याएन भने पनि अरू मान्छेले त देख्न सक्छ नि त, बुझ्न सक्छ नि त।
हजुर हजुर
एटलिस्ट यो यस्तो खालके मान्छे काहीँ कसैकोमा बसिरहेको छ अथवा भोजपुरतिर लोकेसन बताउने कुनै न कुनै बेला त उसले राम्रो पनि त बोल्न सक्छ नि त होइन।
राम्रो हो, सही पनि बोल्नु भएको छ
अनि त्यो बेलामा जस्तो उसको नामको कुरा छ त्यहाँ होइन, उसले आफ्नो नाम बताउला, त्यो नाम मिल्यो, यस्तो उसको हुलिया जस्तो जस्तो स्ट्रक्चरहरू मिल्यो अथवा चाहिँ ठाउँ लोकेसन भोजपुर मिल्यो भनेदेखि चाहिँ प्लिज तपाईँहरूले एकपल्ट राम्रोसँग डिटेलमा सोधेर खोजेर हामीलाई इन्फर्मेसन दिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ होइन।
हो, मिल्यो। हजुर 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 यो गङ्गा लामाको गुड टिभीमा सबैजनाले उयो गरिदिनु होला, जानकारी गराइदिनु होला। र अब हुलिया भनिहाल्यो, अब हामीलाई एउटा लागेको छ कि कुनै पापीले होइन, एउटा छोरी मान्छे हो नि म्याम होइन, छोरी मान्छे हो हजुर, जे पनि हुनसक्छ।
हो, जे पनि हुनसक्छ।
अब बा कुनै गिद्धे नजर लाएर कसैले कब्जामा राखिदिएको छ कि, अब त्यस्तो हो भने प्लिज तपाईँहरूले यो भिडियो हेरेर पनि हामी मार्फत कन्ट्याक्ट गराइदिनुहोस्, त्यही भन्न चाहन्छु म्याम।
केही भन्नु छ भाइ?
तपाईँको यो चाँडोभन्दा चाँडो फेला परोस् र कसै कसै कुनै व्यक्तिले अथवा कुनै मानिसले व्यक्तित्वले भेट्नु भएको छ भने सम्पर्क गरेर उहाँको त्यो अवस्था हेरेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्टमा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
सहयोग गरिदिनुहोस्, त्यही हो।
हजुर, चाँडोभन्दा चाँडो चाहिँ भेटियोस् भन्ने धारणा।
छोरो केही भन्ने मम्मीलाई?
मामु चाँडो आउनुहोस् भन्नुहोस् त, अनि भरे मामु आउनुहुन्छ ल छिटो। नबोली त नआउने रे छोरा, नबोली त मम्मी
ल मामुलाई के भन्ने? के भन्ने मामुलाई भन त।
आउनु भन्नु न, मामु घर आउनु भन त।
हुन्छ, अब हामी पनि अन्तिममा छौँ।
हजुर
दर्शकहरूलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, यति सानो बच्चा होइन, भर्खरै 5-6 वर्षको बच्चा छोडेर चाहिँ उहाँको मम्मी अब हराउनु भएको छ, मेन्टल्ली रूपमा पनि उहाँ बिरामी हुनुहुन्छ होइन, रिपोर्टैहरू बोकेर आउनु भएको छ। सो कसैले यो नाम गरेको व्यक्तिलाई होइन काहीँ कतै देख्नुहुन्छ भनेदेखि चाहिँ जयकला राई नाम गरेको महिलालाई होइन तपाईँले काहीँ कतै देख्नु भएको छ भनेदेखि चाहिँ यो फोटोमा जस्तै नहुन पनि सक्छ, उहाँ एकदमै धेरै दुब्लो पातलो हुनुहुन्छ अरे अहिलेको अवस्थामा चाहिँ। सो त्यो कारणले गर्दाखेरि एटलिस्ट काहीँ बेवारिसे अवस्थामा बसिरहेको अथवा कसैको शरणमा बसिराख्नु भएको छ भने प्लिज तपाईँहरूले राम्रोसँग डिटेलमा बुझेर हामीलाई इन्फर्मेसन दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ, ताकि यो सानो बच्चाले आफ्नो आमाको माया ममता पाओस् र उहाँको श्रीमान उहाँदेखि खोज्दै खोज्दै आउनु भएको छ होइन, कति कुरा भन्न नसकिने अवस्थामा हुन्छ, कति व्यक्त गर्न नसकिने हुन्छ पीडाहरू होइन, उहाँको आफ्नो श्रीमती हराउँदाको पीडा उहाँलाई पनि होला, त्यही भएर नै उहाँदेखि यहाँसम्म पनि आउनु भएको छ। सो सबैजना मिलेर चाहिँ उहाँहरूको दुःखमा सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामी उहाँ भेटिएको खण्डमा फेरि यसको अपडेट राख्नेछौँ। सबैले यो भिडियोलाई सेयर गरेर उहाँको श्रीमती, यो सानो बच्चाको आमा र उहाँ दिदी र भाइहरूको आफ्नो चेली बहिनी दिदी बहिनीलाई चाहिँ खोज्नको लागि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you.
हस्, thank you ma'am, हस् thank you.